अब सुतम भने सिरकै ल्याएको छैन। हाम्रो फुलबहादुर दाई।
दाइले।
ल हामी चाहिँ अहिले खाना खाएको ताल जनता त है साथीहरू।
ल है।
है।
ए, मोटो मोटो।
मोटो मोटो लसुनको साग। हामी तिनजनाको मैले भाँडा धोथ्यो, मैले उहाँ छोडेको। अहिले चाहिँ यहाँ पानी परेछ। लेकको साग है, यस्तो बाक्लो हुँदो रहेछ है। पनि आएको ल, सेतोवाला है, यो सेतो काटे जस्तै गरेछौँ है दाइ हामी यहाँतिर नि है दाइ।
अनि नि आएको।
थुप्रो छ बहिनी।
ए, welcome back to my channel Rupa Gurung. ल फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो भिडियोमा। आज चाहिँ हामी माथि लेकतिर मकैको साग टिप्न जान लागेको। हामी पाँचजना चाहिँ। आजको हाम्रो गाइड चाहिँ हाम्रो तुलसी प्रसाद दाई, सरिताको बाबा है। र आज चाहिँ हामी उतै बास बस्न जान्छौँ है, भोलि मात्र फर्किन्छौँ। सो हाम्रो भिडियो चाहिँ सुरुदेखि अन्तसम्म हेरिदिनु होला। ल जाऊँ है साथीहरू। ल ल है, मकैको साग टिप्न जाऊँ बाबा। ल ल ल, हामी चाहिँ यहाँ कर्बु डाँडामा आइपुग्यो। हामी चाहिँ अब के अरे मकैको साग टिप्ने चाहिँ अलि माथि हो। अनि के साग हामी चाहिँ अब यहाँ ढाका साग, गुन्द्रुक के एकदम मिठो हुन्छ ढाका सागको।
ढाका।
ढाका साग टिपेर यहाँ राखिदिन्छु है, भोलि ल्याउने।
ढाका साग टिपौँ है।
ढाका साग भनेको यो है साथीहरू, क्लाइटा भनिन्छ यो। यसलाई चाहिँ
गुरुङ भाषामा चाहिँ क्लाइटा भनिन्छ।
खोइ टुसा पनि रहेछ, टुसा पनि पाएँ है। ओइ टुसा हेर्नु न कति धेरै। अब भाउजू पक्नु है, कति धेरै टुसा हेर्नु त है।
कति ठुलो ठुलो ए, मोटो मोटो।
मोटो मोटो।
भरेको हाम्रो तरकारी है।
ल ऊ यहाँ नि भाउजू। ऊ यहाँ नि एउटा। आमा कति धेरै हो।
सबै कति?
ए आमा, तल पनि छ भाउजू। कान्छा टुसा हेर्दा एक मुठो पायो। ऊ ऊ ऊ हाम्रो भाउजूले ल ऊ यहाँ साइलो बाले नि टुसा टिप्नु भएछ। तर भाषालाई मेसो मधु र यो चाहिँ अलि तर मिठो हुन्छ है यो पनि।
यो युनिक हो यो पनि।
यो नि एकदम मिठो। ऊ त्यहाँ एउटा फेरि ऊ त्यहीँ तपाईँकै अगाडि।
यो
ऊ हो है, यो साइलो बाले हो त्यो।
त्यही त हो।
साइलो बाले नि एक ठाउँमै हेर्नु त एक मुठा पायो टुसा। ऊ यहाँतिर ढाका साग है साथीहरू। ल है यहाँ
भेटी आएको मैले सगली
ढाका साग है। यो चाहिँ फेरि काँचो खान मिल्दैन है साथीहरू।
ल हेर्दा यिनीहरू लुसा लुस गरेको। आमै आमै आमै, है त्यस्तो गर्नु पर्दैन, जति भने पनि पाउँछ। हेर्दा आपसमा लुसा लुस गरेको। हेर्दा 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 आफै आफै आफै। कान्छाले उताबाट कति धेरै ल्यायो हेर्दा। ऊ आमा आमा, एक आँगलै ल्यायो कान्छाले। गुड। सरिता बाबाले हेर्दा कति धेरै काटिसकेको छ। यहाँ थुप्रै बनाइराखेको रहेछ फेरि पनि। ल ल ल, ए बिमाइ चाहिँ गति आफै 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 चाहिँ कराकरले थोयौँ। आदिन नआतिन नआतिन।
है यसलाई चाहिँ साथीहरू
एकदमै मिठो हुन्छ।
ल ल ल ल, पूर्ण सुबर रूपाले ऊ रूपाले त खसाल्यो।
अलि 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 सानै रहेछ हौ है।
यस्तो गुन्द्रुक चाहियो भने सम्पर्क गर्नु होला ताङतिङ।
मैले तिम्रो मिदुवाले माथि बोलाएको छ, माथि यो त्यहाँ राख, त्यहाँबाट माथि हिँड है। ल ल ल ल ल ल, ताइयो भाइ ताइले मुरो धेरै भएर रहेछ त मैले बाबै खोइ।
ओहो, यी हाम्रो ढाका साग चाहिँ यति टिपिसके है साथीहरू।
यो त एक भारी भएछ त।
एक भारी भएछ, अलिकति टिपिराख्ने हो। अब फेरि उता माथि लेक पुग्नुपर्छ के अरे। साग जस्तै रहेछ सानो बा, यो साग पनि खान्छ?
होइन, त्यो साग होइन, त्यो त दसैँटा बिउचा त्यो फुल हो। यो राम्रो फुल फुल्छ सानो। ओइ ऊ हेर्दा, ऊ यहाँ कति धेरै हेर्दा। ऊ ल ल ल ल
जुगा पनि खिच ल।
ल ल।
ल ल ल, कति धेरै हेर्नु त यी। ल ल ल ल, ऐ सर त भयो आउँदै। ए कति धेरै हो है।
सबै
सर त भने मैले खाएँ जुर्म न अरू थाहा आयो।
खासै धेरै नलाने होला नि है दाइ, किनभने हामी अब लेकमा पुग्नु।
धेरै बोक्न पनि सकिँदैन। यो एकदम गह्रौँ हुन्छ।
गुठो पुगेन के हो यो?
पुग्छ पुग्छ, आउँछ वाद नानी
सोचो वाले
ल
आउँछ मैलामा वाद।
ल अब यो थोआ छेनाले खाइन औ त चार त यारी आ अब कति ठुलो ठुलो रहेछ।
कति ठुल्ठुलो
वाइ हाँ आ कान्छा चुरामु पासेला आ कान्छा दसाले बाले बोलाउनु भएछ।
यहाँ
यो चाहिँ ल्याउनु अब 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 सबै हो। अब कान्छाले झन् कति ठुलो ठुलो पाएर रहेछ है।
के गर्ने हो र?
यही काट्ने रे त्यता बाक्लो हुन्छ अरे, त्यता जाने आफूहरूको यताको हाम्रो भयो के अरे, आफूहरूको भारी काट्ने रे कि त्यता।
आफूहरूको भरे हाम्रो चाहिँ यो उता राख्ने हो के अरे, अनि साइलो बाबाहरू चाहिँ भरे फर्किनुहुन्छ अरे।
कहाँ राखेछ त अन्त तिमीले टिपेको थुप्रो वा अब के त हेल्को झन् जो मुमा वा। ल ल या भए या ल।
गरौँ भएर
हामीले त टुसा पनि यति पाइयो है।
धनी टुसा नि कति धेरै पाएर रहेछ हो।
ऊ त बाटोमा पनि छ टुसा।
ल ल साथीहरू है, नाम्लो पनि ल्याएको थिइनँ, अनि उता डोको पनि उतै राखेको थियो। आज चाहिँ फेरि माथि माथि पुग्नुपर्छ, भरे ढिलो हुन्छ है, भोलि फेरि बोक्न पनि सक्दैन। त्यही भएर हामीले चाहिँ यति यति मात्र काटेको थियो। अब उता अलि माथि माथि गयो भने त एकदम बाक्लो हुन्छ है भाउजू झन्।
माथि त कति कति बोक्न सक्दैन।
यसरी गरौँको त्यो सेम त्यो कर्कलो जस्तै हुने है। भात पकाएर ल्याउनु भयो रहेछ हाम्रो दाइले। ल धन्यवाद है दाइ,
ल ल हस् बहिनी।
घिउ भात पकाएर ल्याउनु भयो रहेछ। ल हामी चाहिँ यहाँ होटेलमा, होटेलको साउजीहरू ढोका बन्द गरेर बर्खा लाएर तल झर्नुभयो है। हामी चाहिँ यहाँ होटेलमा बसेर अनि यो चाहिँ के अरे तर वा घिउ हालेको भात अनि लसुनको छोप, किनभने अब लेकमा गयो भने चाहिँ लसुन खानुपर्छ कि, त्यही भएर हाम्रो भाउजूले बनाएर ल्याउनु भएको लसुनको छोप चाहिँ भात चाहिँ हाम्रो यहाँ दाइले पकाएर ल्याउनु भएको है दाइ।
घिउ हालेको भात लसुनको
अब फेरि अब जति अब बोक्न सक्दैन के अरे, त्यही भएर आफून कि बोक्ने, पेटमा हाल्ने आफै आफै बोक्ने है।
हो बहिनी,
उता के अरे कान्छा अनि साइलो बाबाहरू चाहिँ जानुभयो है, उहाँहरू चाहिँ खाना खाएर आउनुभयो रहेछ। हामी चाहिँ खाना नखाइ आएको, त्यही भएर हामी चाहिँ यहाँ खाना खान आएको। बा घिउ हालेको भात एकदम मिठो भयो रहेछ दाइ।
एकदम मिठो भएको छ।
अब यता लेकतिर त टर्रो पिरो खानुपर्छ क्या।
लसुन र यो खोर्सानी मैले धेरै हालेको लागेन है।
ल हामी चाहिँ अहिले यहाँ कर्बु डाँडामा खाना खाएर चौरा डाँडाको चौरा उता लेकको लागि हिँड्यौँ है साथीहरू। अब चाहिँ हामी लेकको यात्रा अब चाहिँ अलग अलग हिँड्नुपर्छ अरे कि, फेरि भरे लेक लाग्छ नि त। ल है बसाइँ सर्यौँ हामी चाहिँ।
अब हाम्रो चौरो तप्राङको यात्रा चाहिँ सुरु भयो।
अब चाहिँ हामी चौराको यात्रा
बाट प्रस्थान हुँदैछौँ। अब चोरो तप्रे हुँदै मकै साग लिएर फर्किने।
चिङ्ग्रे
आज ढाक्क साग ढक्क मकै रहेछ हौ यहाँतिर त। हेर्नु त साथीहरू, यहाँ यस्तो फुल फुलेछ हौ।
प्याजी पहेँलो भयो है, कस्तो राम्रो होइन।
हाम्रो फुलमाया दिदीहरू हेर्नु त।
यो एउटै बुढीमा फल्ने रहेछ, छुट्टै छुट्टै के कलर कलरको आज
ताई झन्
ओहो ल हाम्रो फुलमाया दिदीहरू ल।
येलो पर्पल यो सबै
माथि त झन् यस्तो ठुलो बुट हुन्छ क्या,
हो। ताई झन् यही आउन झन् सार तलाई वा चाहिँ
है हाम्रो फुलमाया भाउजू, ल हाम्रो फुलबहादुर दाई।
दाइले
एकदम एकदम मिठो सब्जी यो
पुइटा
पुइटा है
यो त एकदम मिठो साग हो।
पुइटा। गुरुङ भाषामा भन्नुपर्दाखेरि यसलाई चाहिँ यहाँ पुइटा भन्छ, नेपालीमा भन्नुपर्दाखेरि खिरिम्लो
खिराम्लो खिराम्लो
सिरम ल।
खिरम्लो खिरिम्लो।
ए म त फेरि सिमल साग भनिराखेको। यहाँ चाहिँ अहिले पहेँलो मात्रै। आमामा है कति राम्रो।
दुइटा मात्रै मिसो रहेछ ऊ तल तल छ।
अँ चाहिँ जुझेर चु सागै हिँड्ने त्यो म वा अझै। यो त अलिक टाढो भयो के अरे, त्यही भएर अब यताको चाहिँ ओइलिएर जान्छ। आमामा कति राम्रो ठाउँ हो साथीहरू।
अहिले यहाँ
क्लाइटा चाहिँ सिँहे हो, सिँहे खर्का यो ठाउँको नाम चाहिँ।
सिँहे र सिँहे।
हामी चाहिँ अहिले घना जङ्गलमा एकदमै यो सबै के अरे लालीगुराँसको बोट हो है। हेर्नु त लालीगुराँस सबै भुइँमा झरेछ।
यो सबै कस्तो भयो, कस्तो फुल्यो होला है अस्ति नै है लालीगुराँसको सिजनमा।
कस्तो अस्ति त रातै थियो होला, अहिले झरेछ। तर अहिले हामी चाहिँ माथि जान्छौँ।
लालीगुराँसको घारी रे।
गेट है, गेटले स्वागत गरेछ, नेचुरल गेटले
हाम्रो गेट
Welcome gate रहेछ।
Welcome gate रहेछ है गाइजहरू।
गेट है। चराहरूको चिरबिर आवाजमा है, सुनसान जङ्गलमा हामी हाम्रो यात्रा रमाइलो हुँदैछ अहिले।
तिरबिर आवाजमा हामी एकदम रमाइलो भएछ हुँदैछ, आनन्द आछ।
आनन्द आएको छ है।
हामी चाहिँ यतै बसिराखौँ जस्तो भएछ।
हामी चाहिँ अब यता चौरोतिर, चौरो डाँडातिर हामी चाहिँ चौरो जान्छौँ है।
चौरो खुइरो, हामी चाहिँ चौरो जान्छ,
यता चाहिँ चौरो अनि यता चाहिँ कुहिरो है।
यता चाहिँ खुइरो रहेछ। ल बोट राखेको छ।
अनि यहाँ चाहिँ यसरी बोट राखेको छ है ठाउँ ठाउँमा। ल हामी चाहिँ अब चौरोतिर लाग्यौँ है साथीहरू।
ल साथीहरू,
अब उकालो सुरु भयो, हिँड्दैछौँ। क्लाइटा हेर्नु त, क्लाइटा, ओहो हत ढाका साग। ल अहिले चाहिँ हामी यहाँ खुइँदो डाँडामा आएर यहाँ चाहिँ यसरी बोट टाँसिरहेको छ। ल हेर्नु त साथीहरू, अघि चाहिँ हामीले तल एकदम अलि पातलो पातलो थियो, तल जति माथि माथि आयो एकदम बाक्लो हुँदो रहेछ है।
सानो पनि थियो।
अनि हामीले चाहिँ अहिले भोलि बोक्न सक्दैन भनेर हामीले चाहिँ तलै काटिराखेको। यता चाहिँ यस्तो बाक्लो हुँदो रहेछ है। अब यो चाहिँ अब यता यति टाढो त मान्छे आउन सक्दैन के अरे, काँचै खान मिल्दैन, यसको चाहिँ फेरि गुन्द्रुक बनाएर खानुपर्छ नि त। त्यही भएर चाहिँ यो चाहिँ अब यतिकै ओइलिने त होला है। आमामा हेर्नु त ढाका साग है।
यत्तिकै ओइलिन्छ अब।
ल हामी चाहिँ अहिले हिँड्दैछौँ है साथीहरू।
ल हामी चाहिँ खुइँदोमा आइपुग्यो, अब हिँड्दैछौँ।
यहाँ पनि ढाका साग लपक्कै छ है गाइजहरू। लसुन कुयु कुयु गर्दै हिँड्दैछौँ है साथीहरू। यो चौतारीको नाम चाहिँ ख्ल्यापलेनी भन्छ अरे है। अहिले यता हेर्नु न, यता त बर्खा लाग्यो है। त्यो चोरो डाँडा चाहिँ देख्थ्यो, अहिले अघि भर्खरै देखेको थियो है। एकैछिनमा यहाँ कुहिरो लाग्यो है। यता यो लेकतिर चाहिँ अघि भर्खरै फेरि एकछिनमै घाम लाग्ने, एकछिनमै पानी पर्ला जस्तो हुने, मौसम चाहिँ भन्नै नसक्दो रहेछ क्या त है यता।
भन्नु लेखको मौसम भन्नै सकिन्न।
अनि हामी चाहिँ सबैलाई अहिलेसम्म सकुशल छौँ है, सबैजना, कोही पनि लेक लागेको छैन। यहाँ लसुन च्यापिएर,
लसुन मुखमा।
लसुन यहीँ गालामा च्यापिएर यहाँ आयो, मुख सबै टटायो क्या त अहिले त, मुख पिरो भयो।
पिरो
अघि अलिकति खाइदिएको मुख सबै पिरो भएर कस्तो भयो क्या यो लसुन खाएर। लसुन खायो भने चाहिँ
दाइ र म मात्रै गोठाली भएर
होइन, म त म यता हिँड्न सक्दो रहेछ क्या तलतिर भन्दा।
लेक लागेन।
मलाई त बरु म यतातिर थाकेन कि, यता धेरै थाकेको छैन, तल तलतिर थाक्थ्यो। त्यो कोही कोही फेरि उहाँ गाउँमा सक्ने मान्छेहरू यता लेकमा नसक्ने, लेकमा सक्नेहरू गाउँमा नसक्ने हुन्छ अरे। भर्खरै कुहिरो हट्यो है। ऊ त्यो डाँडा यहाँ देख्नुभएछ नि, हो त्यो डाँडा होला है, हो यो डाँडा होला।
त्यो माथिको थुङ्चा।
चोरो डाँडा भनेको चाहिँ ऊ त्यो डाँडा यताबाट लमजुङ सिङ्दी गाउँ जाने है, कोलसोथर गाउँपालिका 5 लमजुङ सिङ्दी गाउँ जाने बाटो यता। अनि हामी चाहिँ चोरो जाने चाहिँ यता। ल
ल अहिले चाहिँ यहाँ पानी परेर यहाँ आसिनु पर्यो है। आउँदा आउँदै हामी
यो बाटोबाटै हामी चाहिँ फाइनल्ली यहाँ चौरो डाँडामा आइपुग्यो है। चौरो डाँडा बर्खा लागे जस्तै भयो। अन्त साथीहरू यहाँ यति ठुलो यहाँ माथिसम्म फाँटै फाँट छ, फुल फुलेछ, धर्मशाला छ चोरोमा चाहिँ। ल हेलो, ल धर्मशालामा यहाँ सरको धर्मशालामा फुल हेर्नुहोस् है साथीहरू, फुल हेर्नुहोस्। ए यहाँ चौरमा फुल लपक्कै ढकमक्कै फुलेछ। आमा फुल है सिगारो खोबा। हेर्नु साथीहरू, कलर कलरको फुल है। हाम्रो लेकाली साथीहरू उता जाँदै हुनुहुन्छ। हामी अब तप्रेको लागि हिँड्दैछौँ है। ए ल यहाँ माथि हो त है। लाली गुराँस पनि फुलेछ। यता त तल तल चाहिँ लाली गुराँस ओइले थियो, अझै पनि अलिअलि रहेछ लाली गुराँस। यहाँ बाटोमै झन् कति खल्ली ठाउँ वा, कस्तो राम्रो कलर भाइ। यता माथि माथि आएको त यता त नओइले रहेछ। कस्तो मिठो पिङ्क कलरको के, कस्तो मिठो कलर फुलेको है। अनि एकदमै राम्रो के, एकदमै रमाइलो भइरहेछ। झन् झन् माथि माथि गयो त्यत्तिकै एकदमै रमाइलो के। यो फेरि सिमलको फुल है, कस्तो राम्रो यो सिमलको फुल फेरि। के ताल हो रे भाउजू यो तालको नाम? चिङ्ग्रे ताल। चिङ्ग्रे ताल है यो तालको नाम चाहिँ, यो तालको नाम चाहिँ चिङ्ग्रे ताल। ओहो यो त सेतो फुल है, सेतो फुल सबै भुइँभरि। आमा कति राम्रो ठाउँ है झन् यहाँ। ए आमा दामी रहेछ भाइ। ओहो चिङ्ग्रे क्ली वा ताजेन त तर आ दाइचो आ। ए ऊ यो ठाउँको नाम चाहिँ चिङ्ग्रे क्ली भनिन्छ है, चिङ्ग्रे फाँट है यो ठाउँको नाम चाहिँ। ए यस्तो दामी रहेछ यता त अहिले त मौसम पनि खुलेको है। यता हेर्नु न, यति सानो सानो बोटमा यस्तो लाली गुराँस फलेछ है। ल चाहिँ यहाँ हाजु दो बाटोमा आइपुग्यो है। ल यहाँबाट उता लमजुङको भुजुङ गाउँ जाने यता, अनि फेरि यहाँबाट सिङ्दी गाउँ जाने उता, भुजुङ यता, यहाँ तल चाहिँ भुजुङ जाने रे है। यहाँ तप्रेमा आइपुग्यो हामी चाहिँ। अब हाम्रो बास, अब चाहिँ हाम्रो बासमा आइपुग्यो होला दाइ।
आइपुग्यो भने अब नजिकै छ, 5 मिनटको बाटो अब।
5 मिनट? ए 5 मिनट 1 मिनटै भने नि भयो नि त्यो अब हाम्रो लागि। डेन्जर हिँड्यो। यतातिर चाहिँ यता लेकतिर चाहिँ यो सेतोवाला है, यो सेतोवाला अनि यस्तो प्याजी यो पर्पल कलरको, यस्तो पर्पल कलरको लाली गुराँस फुल्दो रहेछ है।
पर्पल,
अलि तलतिर फेरि गुलाबी, अलि फेरि अलिक फिक्का गुलाबी कति है।
रातो
यो प्याजीवाला, यो चाहिँ सेतोवाला है। ल हामी चाहिँ अब यहाँ तप्रेमा आइपुग्यो है।
बासस्थानमा।
ल यहाँ चाहिँ लम्दो पनि हाले रहेछ है। फाइनल्ली हामी चाहिँ यहाँ तप्रेमा आइपुग्यो है, तप्रेमा आइपुग्यो। कति ठुलो फाँड है माइजू। बिहान 7 बजी आएको, अनि त्यहाँबाट बस्दै बस्दै अलग अलग आएको, यहाँ चाहिँ 3 बजी आइपुग्यो। आज फर्किन चाहिँ भ्याउँदैन, त्यही भएर चाहिँ भोलि हामी साग टिपेर जान्छौँ। भोलि धर्मशालामा आइपुग्यो हामी चाहिँ। यहाँ चाहिँ काठको धर्मशाला छ। ल हामी चाहिँ यहाँ चाहिँ यस्तो राम्रो यस्तो फल्याकको ठाँटी छ है, न्यानो होस् भनेर। यहाँ हाम्रो दाइ चाहिँ दाउरा टिपेर आगो बाल्नको लागि दाउरा टिपेर बसिराख्नु भएको छ। यहाँ चाहिँ हाम्रो आगो फुक्यो है। आगो फुक्दैछ। अब दाइले धुप हाल्नुभयो दाइ?
हालेछ नि बहिनी, पानी ल्याएपछि मात्रै हाल्ने हो।
ए अँ अँ माइजू चाहिँ लेक लागेको भएर एकछिन रेस्ट गर्नुहुन्छ अरे है। ल ल निचु खाने त। ल हामी चाहिँ यहाँ पानी भर्न जान लागेको है।
पानी भर्न जान लाग्छ।
खनि जा क्यु पानी भर्न जान लागेको।
पानी है, हाम्रो पानी भन्ने ठाउँ।
खाना पकाउनको लागि पानी।
पानी त सानो आएर है। यहाँतिर पनि कुवा पनि धेरै नै रहेछ है भाउजू। त्यो अघिको सेतोवाला लालीगुराँस, उयो सेतो एकदम सेतो त यो रहेछ नि है। आम्मामा कति राम्रो हो।
सानो तर्किनु।
अँ तर्कियो। अँ यो चाहिँ यहाँ चाहिँ कुवामा भर्दै हुनुहुन्छ है।
ठुलो रहेछ। हजुर
अलिक भरेको छैन, सानो आएछ, पानी पनि आएछ।
ल ल पानी नै आएछ। ल
हाम्रो दाइले चाहिँ धुप हाल्नुभएछ है
सिमी भूमिको नाममा,
सिमी भूमिको नाममा,
हामीलाई केही नहोस् भनेर,
हामीलाई दुख बिमारी केही नहोस् भने। अहिले यहाँ लेकमा आएको भएर अलिक चिसो लाग्यो कि कोहीलाई टाउको दुख्ने है। यहाँ अलिअलि टाउको पनि दुख्यो। अनि यहाँ पानीले नि लुत्रुक्कै बनायो।
भरती मगाउन भरती से बिचारी भर मम्मी
त्यही भएर हामी चाहिँ यो हटपट बनाएर खान्छौँ है।
त्यो मेरो डोकोमा के होला त, म गालो सेकाउनु पर्यो,
गाला तताउनु पऱ्यो भाइ।
म गालो तताउनु पर्यो।
चाउचाउ पाक्यो है साथीहरूमा, चाउचाउ पाकेछ।
यो
थालै थालै उहाँ भात खाने ठाउँमै बिर्सियो रहेछ है।
फेरि पछि फेरि पछाडि ताप पछाडि
ल यहाँ दाइले चाहिँ यहाँ सिमी भूमिको नाममा पान भाउ दिनुभएको छ। अघि भात खाने ठाउँमा मैले भाँडा धोएको थियो है, हामी त थालै पाएन।
नङ्गालो
अब अघि भातमा भाँडा त्यहीँ छोडेर रहेछ।
पाग्योमा
अब भरे भात पनि यही ताप्केमा खानु पऱ्यो है।
म त गिलासमा कपमा पिएछु, तर सजिलै भएछ थालमा भन्दा कपमा पिउनु।
ल कसो खाने अब यसले यहाँ चाहिँ यसरी खानु पऱ्यो।
वन चम्चा
अर्ग्यानिक चम्चा
घरमा घर चम्चा, वनमा वन चम्चा।
दिदी नि बिचरा कपमा खानुभएछ है। ल हामी चाहिँ भर्खरै खाजा खाएर एकछिन ल अझ अहिलेको अब कता जाँदै हामी?
किसिमको दबाई हुने सागहरू पाइन्छ। हाम्रो यहाँ लसुनको साग हुन्छ।
दाइ
अब चाहिँ नेपालीमा लसुन भनिन्छ, गुरुङ भाषामा चाहिँ अब नोटा भन्छ। हो त साग टिप्न जाने बहिनी। अब
अब नुटा टिप्नु जाने लसुनको साग अहिले।
लसुनको साग नोटा टिप्न जाने। अब यो तलतिर बन्न प्रशस्तै पाइन्छ।
साग ओ दाइ यो सबै लसुन साग हो?
हजुर सबै लसुन साग हो बहिनी। यता आउनु, यता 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 आउनु त पुरै बनाइ छ।
ओहो नुटा, ए आमा बनाइ छ है।
यता आउनु, यता यी यहाँबाट हेर्नु त, यी ल हेर यति राम्रो यी। यो हाम्रो अब चाहिँ प्राय हाम्रो गाउँघरको मान्छेले धेरै जस्तोले चाहिँ यहाँ नचिनेको हुन्छ बहिनी क्या।
अँ दाइ अँ
नचिनेको हुन्छ यो। यो एकदम चाहिँ अब राम्रो साग हो, लसुनको साग भनिन्छ यसलाई।
अँ
लसुनको साग तरकारी खानलाई चाहिँ एकदम दबाई हुन्छ बहिनी यो। दबाई हुन्छ।
दबाई हुन्छ है।
यो सर्लक्क यो पुरै यो पुरा साग हो।
अँ पुरै तल्लै छ है।
हजुर पुरा तलैसम्म।
यहाँ सागको बारी रहेछ है।
यो चाहिँ यहाँ पुरा हाम्रो चाहिँ खाने साग हो यो।
हो हेर्नु त साथीहरू है, यो बनैभरि लसुन साग है। लसुन साग यो चाहिँ नोटा भनिन्छ। यो दाइले भन्नुभएको अलि तल चाहिँ अलिक ठुलो छ अरे, त्यही भएर हामी चाहिँ तल। आमामा है यो जङ्गलै सबै सोइताना नुटा यहीँ जङ्गलैभरि यता त नुटा हाम्रो यो मदी वा खै। ल माइजूले काट्नु भयो है सुरु
ल सुरु गरेँ है मैले।
अलि यता आउनु गाजी, यता।
ल ल
जम्मा लसुनको साग हो, यति सप्रेको हुन्छ।
है।
हामीले यसलाई चाहिँ मल हाल्नु पर्दैन, जल हाल्नु पर्दैन। यो आफै यो वनको आफ्नै चाहिँ प्रकृतिले
अँ आफै है अर्ग्यानिक के अँ प्रकृतिले अँ
यत्तिकै सप्रिन्छ, यति राम्रो हुन्छ। यो जम्मै खाने साग हो।
हेर्नु है। अँ
तर हाम्रो गाउँको नजिक हुन्थ्यो भने हाम्रो गाउँले कति खान्थ्यो, धेरै टाढा हुन्छ अनि चाहिँ मान्छेहरू आउन सक्दैन।
अँ टाढो भयो के अरे है। अँ
हामी चाहिँ लसुनको साग काट्दैछौँ है यहाँ।
लसुनको साग काट्दैछौँ है साथीहरू। यहाँ यसरी काटेछ है हामीले त।
एकदम मिठो हुन्छ यहाँ अर्ग्यानिक यो लेकको।
हाम्रो अब मलजल पनि गर्न नपर्ने है,
पर्दैन बहिनी, मलजल गर्नु पर्दैन।
दोमा त तरियारी सिक्छ त है।
हुन्छ हुन्छ,
ओहो है, आमा
धेरै भयो।
ल घाँस काटे जस्तै गरेछौँ है दाइ हामीले त।
घाँस काट्नु हो बहिनी। पिउसाले पनि टोक्यो छ है।
ल
हाम्रो यहाँ त चाहिँ यहाँ बर्खाको सिजन हो, पिउसाले फेरि टोक्छ है भुसुनाले।
ए आमा फ्रीमै यस्तो तरकारी पाउने नि है, के गर्ने अब,
यसले बजार पाउने हो भने कति पैसा पर्ने थियो बहिनी।
हो त नि। यहाँ चाहिँ अलि झार्न रहेछ है, के गर्ने लोभ लाएर।
भोलि बोक्न सक्नुपर्छ बहिनी, फेरि बोक्न सक्दिनँ भनेर चाहिँ बाटोमा हत्या देखाउनु पाइँदैन है।
ल ल दाइ भोलि हातले देखाउनु पाइन्न है।
हत्या देखाउनु पाइँदैन है बहिनी, सकेसम्म त चाहिँ लाने हो नि, पैसा तिर्नु पर्दैन।
हाम्रो दुई भाङ्रो भइसक्यो है।
दुई भाङ्रा भयो।
अब के गर्ने, लोभ लाएर के गर्ने दाइ, छोड्नै पर्यो है।
सकिन्न नि, बोकेर लान सकिन्न नि बहिनी।
सकिन्न। यहाँतिर नि है दाइ।
थुप्रो छ बहिनी, वनैभरि यही हुन्छ, वनैभरि यही हुन्छ।
ए फेरि भोलि मकै साग पनि लानु पर्यो है।
मकै साग पनि लानु पर्यो।
यहाँ दुई भाङ्रा काट्यो, अब यो छोडिदिने त्यत्तिकै है दाइ।
उले वा
ल हामी चाहिँ भर्खरै साग टिपेर आएको। यहाँ हाम्रो भाउजूले चाहिँ टुसाको तरकारी पकाइसक्नु भयो रहेछ है। अब चाहिँ हामी यो लसुनको तरकारी नि, लसुन सागको तरकारी नि थोरै खान्छौँ पकाएर। अहिले चाहिँ यहाँ
ल लेकमा अब भाँडाकुँडा धेरै बोकेर ल्याउन सकिँदैन, अनि चाहिँ हाम्रो बोरा बिछ्याएर ल मैले यहाँ चाहिँ बोरामा काट्दैछु है लसुनको साग।
यसरी काट्यो
यो एकदम भिटामिन हुन्छ, दबाई पनि हुन्छ। यो चाहिँ अब दमको रोग पनि ठिक हुन्छ भन्ने सुनेको छु मैले।
दमको।
दमको।
दाइ यो ताप्केमा त अघि मैले चाउचाउ खाएको थिएँ। ल अब भात पनि पाकिसक्यो, खानासाना रेडी भइसक्यो है दाइ।
भयो बहिनी भयो, भात पाक्यो। हाम्रो लेकमा चाहिँ अब यो तसलामा पकाएको भात पाक्न मान्दैन। आजभोलि कुकरको जमाना छ। कुकरको जमाना भएको हुनाले मैले कुकर लिएर आएको।
ए
कुकरमा छिटो पनि मिठो पनि।
अब चाहिँ हामी खाना खाएर ल तम तम दाइ प्लास्टिकहरू चाहिँ आयो वा।
खाइदिएँ बहिनी।
अब के गर्ने, लेकमा भाँडाको समस्या, त्यो पनि हाम्रो दाइले।
हामी भाँडा बिर्सिरहेछ। मैले थामे पेलर ल्यौ।
तर दाइरो
बहिनी
म त यहीँ खाने गाइजहरू यहाँ अघि ताप्केमै।
ताप्योमा
भात त कस्तो मिठो बास्ना आउँछ हौ। हामी चाहिँ यहाँ भाउजूले भात दिँदै हुनुहुन्छ है। आछु कहीँ जात ल, कहीँ जात ल आछु।
मकैको साग, मकैको के अरे लसुनको साग।
लसुनको साग। हामी तिनजनाको मैले भाँडा धोथ्यो, मैले उहाँ छोडेर
ल मेरो भाँडा
यो चरेसको थालमा हाल्नु।
ल चरेसको थाल
चरस होइन चाँदीको तैँले
चाँदीको थाल।
ल
खुले आचन झन् मामा त्यो चौँ
ल
चाखुले आचन चौँ
यो लसुनको एङ्गै कोही छ
चत दाइ कहीँ चत ल
ल ल बहिनी, ल खाना खाइयो है बहिनी।
ल छेनी चत आऊ ल ल।
ल
हामी चाहिँ भात खायौँ है, रातिको भात।
यो के थाहा यो वा।
यहाँ चाँदीको थालमा भात खानुभयो चाहिँ यहाँ।
हामी दुईजना
ल है ल। ए एकदम आगो फुकेको, धुवाँ आइराखेको छ, धुवाँले आँखा पोलिराखेको छ। ल कामनाको आमा नमिठो भयो भने मिठै मानेर खानु होला है।
भैँसी जस्तो खाने।
ल
हामी चाहिँ अहिले खाना खाएर अहिले त भर्खरै अहिले चाहिँ 8 बजिराखेको छ। अनि अब एकछिन
आगो ताप्ने
चाहिँ आगो ताप्ने है।
बिढार हाल्ने भन्छ यसलाई गुरुङ भाषामा, बिढार चैरेको भन्छ। अहिले हामी त बिढार चोस्याएर बसेर।
जाडो भएछ त्यही भएर
यो भाउजू त धेरै जाडो नभइरहेछ, अलि उतै बसेछ, हामी मात्र आगोकै छेउमा।
आगोकै छेउमा बसेछ है, एकदम जाडो भएछ अहिले त।
अनि अब एकछिनपछि सुत्नु। हाम्रो सुत्ने यहीँ हो, एउटा म्याट्रेस छ।
अगाडि तातो भयो पछाडि जाडो, पछाडि तातो भयो।
बेडरुम यता हो।
यहाँ एउटा म्याट्रेस, स्लिपिङ ब्याग छ।
अब भाउजूले नन्दरानीहरूलाई दिने भनेछ के अरे,
यो चाहिँ यहाँ भाउजूको हो, हाम्रो त पछ्यौरो ल्याहा।
भाउजूले आज नन्दरानीहरूलाई दिने हो मेरो सिलपिट भने।
स्लिपिङ ब्याग चाहिँ। हामी चाहिँ अब सिरक पनि ल्याएको छैन है, झाक्रामा बस गरेर बस्नु पर्ला हौ, आगो तापेर है। अब सुतम भने सिरकै ल्याएको छैन।
गीत गाएर बस्छ नि त रातभर।
आज रातभरिको सिरक यही आगो हो।
ए आगो अब सिरक यसो पोको पारौँ भनेको यति ठुलो भयो के लेकमा त्यो एक दिनको लागि के सिरक ल्याइराख्ने है, बरु आगै तापेर बस्छु भनेर हामीले त सिरक पनि ल्याएको छ है।
दुई दुई घन्टा भाउजूहरू 2 घन्टा सुतेपछि हामीलाई दिन्छ।
आज चाहिँ थाक्न पनि थाकेछ है दिदी। हामी चाहिँ आज चाहिँ लगभग 7-8 घन्टा हिँडेर आइयो है, अनि त्यही भएर थाक्न पनि थाकेछ।
एकदम थाकेछ
भिडियो चाहिँ एकदम लामो भयो, अनि त्यही भएर चाहिँ मैले पार्ट 1 र पार्ट 2 गरेर अनि आजको चाहिँ पार्ट 1 अनि भोलि बिहान चाहिँ पार्ट 2 गरेर भिडियो ल्याउने छु। मेरो भिडियो चाहिँ सुरुदेखि अन्तसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद हजुरहरूलाई। लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला र नेक्स्ट भिडियोमा भेट्ने बाचाका साथ चाहिँ हामी बिदा चाहन्छु।
गरिदिनु होला। पार्ट 2।
हस् त, धन्यवाद। Good night, good night है साथीहरू।
धन्यवाद। Bye bye. Bye bye.
ल गुड नाइट ल दाइलाई नि ल।
ल हवस् बहिनी, धन्यवाद।
ल दाइ।